ल गाइज, ढालेन ब्लगमा सबैलाई स्वागत छ है गाइज। हामी चाहिँ आज प्लानिङ चाहिँ सबै ठिकै थियो, अलिकति मौसमको गडबडीले गर्दाखेरि चाहिँ राम्रोसँग तपाईँहरूलाई बुकीपाटनको भ्यू देखाउन सकिएन। हामी यो ढोरपाटनदेखिको यात्रा थियो अनि फुर्से उस हुँदै होइन, उता के अरे भर्खर पो फुर्से देउरालीमा आइयो त नि, गर्पाछेरा हुँदै हामी फुर्से देउराली आइयो, सबैजना बस्यो अनि हामीले चाहिँ उहाँ खाजासाजा नि खायौँ है, चाउचाउहरू पकाएर। अनि हामी हुँदै आइयो उता नौठर गाउँ के भन्छ पाखाथर, पाखाथर भन्दा पाखाथर नै होइन, पाखाथर हुँदै हामी फुर्सेसम्म आइयो। तर यो फुर्सेभन्दा उता पनि धेरै राम्रो ठाउँहरू छन्, त्यो घुम्ने ठाकुर होइन, अनि त्यसपछि ठाकुरभन्दा उता के अरे ग्राम मैगुर पनि यतिबाट जान्छ। र फुलहरू कस्तो राम्रो फुलेछ, तर मौसम अलिकति पानी परेन, मौसम चाहिँ पानी परेन, तर यो हुस्सु लागेर चाहिँ अलिकति हामीले क्लियर भ्यू देखाउन सकेनौँ। क्लियर भ्यू नभए पनि जे होस् अलिकति अलिकति क्लियर भएको भ्यूहरू चाहिँ अनि अलिकति चाहिँ हामीले भ्यूहरू तपाईँहरूलाई हाम्रो ढालेन भ्लगबाट देखाउने कोसिस गर्नेछौँ। हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँहरू पनि यस्तै अब भ्लग हेरेरै धेरै जस्तो टिकटक भ्लगहरू हेरेर नै तपाईँहरू ढोरपाटनलाई माया गरेर बुकीपाटनसम्म पुग्नुपर्छ भन्ने उद्देश्यले आउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले आउने बेलामा चाहिँ धेरै कुराहरू चाहिँ लिएर आउनुपर्ने हुन्छ। बुकीमा चाहिँ कहिलेकाहीँ अल्टिच्युड सिकनेस भन्ने हुनसक्छ, जति माथि माथि गयो त्यति अक्सिजनको कमी चाहिँ हुनसक्छ। त्यसको लागि तपाईँहरूले चाहिँ जस्तै शरीरमा पानीको कम नहोस् भन्नको लागि चाहिँ जीवनजल लिएर आउनु होला। अनि त्यसपछि जीवनजलका साथ हामी यहाँ टाउको धेरै दुख्न सक्छ, मेरो पनि दुखिरहेछ, अघिसम्म दुखिरहेको थियो, अहिले चाहिँ अलि तलतिर झरेको भएर मलाई अलिक कम भएको छ। त्यसको लागि चाहिँ तपाईँहरूले सिटामोल लिएर आउनुपर्ने हुन्छ। अनि बुकी आउँदाखेरि हाम्रो त्यहाँ चाहिँ बस्नको लागि चाहिँ तपाईँहरू चाहिँ नाइटमा आउनुभयो भने नाइटमा बिहानै ढोरपाटन उपत्यकाभित्र आउनु पर्यो। त्यहाँपछि चाहिँ हामी बिहानको भ्यू चाहिँ फुल एकदम क्लियर भएको, मौसम क्लियर भएकोमा चाहिँ हामीले त्यो भ्यूहरू हेर्छौँ भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ यदि तपाईँहरूले सामानहरू खाने चिजहरू बोक्न सक्नुहुन्न भने चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो व्यवस्था गरिएको छ। त्यहाँ खाना बस्न अनि प्याकेज सिस्टम पनि रहेछ है। त्यहाँ सादा खाना अनि एकदमै गाह्रो यस्तो लेकमा लिएर तपाईँहरूलाई एकदमै त्यहाँ सहयोग गर्नुहुन्छ त्यहाँबाट। अनि कहाँ जाने के जाने पनि भन्नुहुन्छ, कता गएर राम्रो छ पनि भन्नुहुन्छ है। म पनि ढोरपाटनकै मान्छे हो, तर यति कुरा चाहिँ थाहा थिएन, म पनि पहिलोचोटि आएको हो। तर अहिले चाहिँ आउँदाखेरि चाहिँ धेरै राम्रो भयो, फुल पनि एकदमै राम्रो फुलेछ। तपाईँहरूलाई आउनु चाहिँ बेस्ट सिजन भनेको चाहिँ फुल हेर्नकै लागि बेस्ट सिजन भनेको चाहिँ यही सिजन हो, असार साउन भदौ असोज। असोजमा त झन् योभन्दा अझै क्लियर रूपमा तपाईँहरूले ढोरपाटनको माथि लेक मजाले हेर्न सक्नुहुन्छ। त्यति बेला चाहिँ अलिक फुलहरू चाहिँ झरेको हुनसक्छ है यो असोजतिर। त्यही पनि ठिकै छ, तपाईँहरू आउनुहुन्छ, ट्रेकिङ आउनुहुन्छ, त्यसको लागि चाहिँ राम्रो छ। अहिले उताबाट चाहिँ सिटी निर्माणहरू पनि भइरहेको छ पर्यटकको लागि। ढोरपाटनलाई एउटा राम्रो बनाउनुपर्छ, हामीले पर्यटक अझै भित्राउनुपर्छ भन्ने उद्देश्यले चाहिँ धेरै राम्रो व्यवस्थापन गर्नुभएको छ। त्यसको लागि पनि हामी धेरै धेरै आभारी छौँ। अनि त्यस्तो तपाईँहरू आउँदाखेरि चाहिँ डर लाग्छ यताउति भन्ने चाहिँ नठान्नु होला, एकदमै राम्रो छ, सहयोग गर्नुहुन्छ। त्यहाँ तपाईँहरूले भन्नुभयो भने चाहिँ एकजना लिडिङ गर्ने मान्छे पनि पठाइदिनुहुन्छ है गाइज हो। त्यही हो अरू त। अनि हामी चाहिँ अब फुर्से हुँदै हामी उता ठाकुर अनि टिकाधारा होइन, उता के फुर्से हुँदै त्यो सेजुन टिकाधारा ठाकुर चाहिँ जान सकेनौँ, मौसम पनि त्यस्तै त्यस्तै भयो। तर हामी चाहिँ बस्ने तरिकाले आएको भए चाहिँ जान सक्थ्यौँ। हामी फुर्सेबाट फागुनी हुँदै ढोरपाटन झर्नेछौँ है गाइज हो। त्यही हो, अरू त भन्नुपर्ने खासै छैन। आउनु होला, अवश्य आउनु होला। तपाईँहरू मनोरञ्जन लिने, चिल भएर बस्ने हो भने चाहिँ ढोरपाटन आउनु होला है, ढोरपाटन आउने होला। अनि बुकीपाटन घुम्नु छ भने पनि मजाले आउनु होला। खानेकुराहरू चाहिँ सबै आफै बोकेर आउनु होला, यता पाइन्न भनेको टाइममा चाहिँ नपाइन सक्छ। अहिले त यहीँका स्थानीय बासिन्दाहरू चाहिँ गोठ बस्ने भएकोले सोध्ने पनि सोधेर पनि हामी आउन सकिन्छ है। तर पछि चाहिँ असोजतिर चाहिँ यहाँको स्थानीयहरू गोठ लिएर चाहिँ सबै ढोरपाटन उपत्यकाभित्र झर्ने भएकाले तपाईँहरू त्यस विषय आउनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ एकदमै चिनेको मान्छेहरू लिएर, अलिकति सबै कुराहरू थाहा भएको मान्छेहरूलाई लिएर आउनु होला, नत्र बाटो धेरै रुटहरू छन्, तपाईँहरूलाई छुट्याउन गाह्रो हुनेछ है। यति भन्दै मलाई थकाइ लागेको छ। हामी केही समय विश्राम गर्छौँ, त्यसपछि हामी फागुने गएर मौसम क्लियर भयो भने हामीले तपाईँहरूलाई ढालेन्द्र भ्लगबाट चाहिँ एकदमै क्लियर भ्यू देखाउनेछौँ। त्यसका लागि हाम्रो ढालेन भ्लगलाई चाहिँ हेर्नुहोला, माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, किप वाचिङ है, कमेन्ट सेयर सबै गरिदिनु होला। ल